साथीभाइ हो हेर्नु न, जापानमा पनि यस्तो नेपालको जस्तै पुरानो घरहरू छ है, सबैले छोडिगएको घरहरू पनि हुन्छ क्या होइन। नेपालमा पनि सबै गाउँ छोड्दै सहर पस्छ नि, यहाँ पनि त्यस्तै हो, सबै गाउँ छोड्दै सहर पस्नु थालिसकेको छ है। जापानमा पनि देख्न सक्नुहुन्छ यो घरहरू हेर्नु न, पुरानो भइसकेको छ है, यस्तो छ यो घरहरू। नेपालमा मात्र होइन कि जापानमा पनि यस्तो छ, दिनदिनै घरहरू छोडेर है सहर पस्नेको लर्को लागिराखेको छ। सायद यो यहाँको सरकारले यस्तो गर्दा पनि के कति सेवा सुविधा दिन्छ क्या यहाँ, तर पनि यहाँको जनताहरू चाहिँ अलिक सिटीतिर छिर्ने भइसकेको छ क्या अहिलेको जेनेरेसनको। यहाँहरू देख्न सक्नुहुन्छ है, यो घर जापानको हो, यस्तो घरहरू भइसकेको छ, सबै छोडेर सहर पस्न थालिसकेको छ मान्छेहरू, देख्न सक्नुहुन्छ छोडेको घरहरू हेर्नुहोस् त। ल मैले काम गर्ने चाहिँ उतानिर हो, यहीँनिर यस्तो छ घरहरूको अवस्था है यो साथीभाइ हो, यस्तो छ ठाउँ चाहिँ फेरि। ल यो वन जङ्गल हरियाली छ, खोला नाला यस्तो राम्रो छ, पुरै पुलहरू है, सबै कुरा छ के, तर पनि खै मान्छेको मनै हो। त्यही भएर क्या साथीहरू होइन, म चाहिँ भर्खरै ड्युटीबाट आएको हो, अनि तपाईँहरूलाई पनि देखायो क्या नेपालको जस्तै देख्नुहुन्छ यहीँ, नेपालको जस्तै घरहरू सबै छोडेर है पुरै यस्तो भइसकेको छ, भूत बस्ने घरहरू जस्तै भइसकेको छ यता पनि। म चाहिँ ड्युटीबाट आएको हो भर्खरै भर्खरै। यो वन जङ्गलहरू साह्रै राम्रो छ हौ। यो चाहिँ रोड भयो, यो पारी सानो बस्ती छ क्या, यो पारी त्यस्तो ठुलो बस्ती छैन, सानो बस्ती छ, यसो खेतीपाती गर्छ यो पारी चाहिँ। म तपाईँलाई कुनै दिन जाउँला, त्यस्तो छैन। यो पर चाहिँ के छ भने तपाईँको त्यही अब गाई फार्म छ है एउटा, यो पर छ उतो त्यो डाँडादेखि अलिकति मुनितिर, अनि यहाँ यसो धान खेतीहरू गर्छ यो बिचमा, त्यति हो। अनि यहाँ यसो चुरी भनेको चाहिँ माछा मार्न आउँछ मान्छेहरू यसो गाडी लिएर है, त्यही हो, यस्तो छ। यो चाहिँ मेरो साइकल हो, म भर्खरै ड्युटीबाट आएको छु क्या, ड्युटीबाट भर्खर आएको साथी हो म चाहिँ है, ड्युटीबाट भर्खर छुट्टी भएर यसो निस्केको। अनि यो बाटो यसो चट्ट आज भन्दा पनि प्रायः म यही बाटो हिँडिराखेको हुन्छु, साह्रै हरियाली छ नि त, अनि मनै चङ्गा भयो चङ्गा भयो भने जस्तै त्यस्तै हुन्छ नि त, अलिकति आनन्द पनि आउँछ क्या, त्यही भएर म यो बाटो हिँड्ने गर्छु। अनि यहाँ यस्तो छ, यहाँ चाहिँ मान्छेहरू है माछा मार्नको लागि पनि गाडी लिएर आउँछ कि खोलामा। फेरि हाम्रो नेपालको जस्तै तपाईँलाई यहाँ बल्छी उयो के अरे दुवाली छेक्दैन है, जाल हान्दैन, यसो चुरी गर्नको लागि हिँड्दैछ मान्छेहरू, यसरी हिँड्छ होइन। यसो के भन्छ नेपालमा यो बल्छी थाप्छ, बल्छी त्यस्तो हुन्छ। अनि ऊ त्यहाँनिर पनि छ गाडी, अनि यहाँ पनि गाडी छ। यो देशअनुसारको भेष भन्छ नि त्यस्तै हो, यहाँ माछा मार्न पनि गाडी चढेर आउँछ मान्छेहरू। ऊ त्यहाँ जाँदैछ, आफ्नो हुन्छ, त्यहाँ परेन चाहिँ यता जाँदैछ। अनि उता छ अब यहाँ उतानिर पनि माछा पनि त्यतै होला, त्यही तलतिर होला। यो मान्छे यहाँनिर चट्ट बसेर फिसिङ गर्दैछ माछा टक्कसँगले। म चाहिँ ड्युटी हानेर आएको छु, आजको जागिर पकाएर आएको म चाहिँ होइन, घाम लागिराखेको छ चट्टसँगले, 7 बजीतिर मात्रै घाम डुब्छ अहिले यहाँ, यस्तो छ। मेरो चाहिँ यो हो फेरि यही हो मेरो, कहिले यसलाई म घिसारिरहेको हुन्छु, कहिले मलाई यसले घिसारिरहेको हुन्छ साथीहरू, यस्तै छ। मौसम चाहिँ है राम्रो छ। जस यहाँनिर चाहिँ एग्रिकल्चर गरेको छ, यहाँ खेती गरेको छ, उ त्यो टनेल देख्न सक्नुहुन्छ त्यहाँ। अनि यहाँनिर हल्का मसिनो यहाँ प्याजहरू खै के रोपिरहेको छ रोप्न चाहिँ। अब यो केही समयपछि चाहिँ यहाँ केही समयपछि यो एकदम भइहाल्छ, यहाँ एकदम हुतहुती हुन्छ कि हुतहुती, छिटो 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 खाले हुन्छ यहाँ चाहिँ। गाडी ऊ त्यहाँबाट आउँदै रहेछ सरर यो बाटो। ऊ अर्को गाडी पनि आइसकेको छ। अब ऊ त्यो गाडी पनि हिँडेको यही खोलामा माछा मार्नको लागि। यहाँ चाहिँ फेरि तोकिदिन्छ है सरकारले, यहाँदेखि यति यति भाग भनेर मात्रै तपाईँलाई यस्तो हुँदो रहेछ। माछा मरेन जस्तो छ, बुढो फर्किन्छ, फर्किन आँटेको जस्तो लाग्दैछ। यता गाडी चाहिँ खै कता गयो, पल्लो छेउ जानु लागेको होला कि, ए फर्केर आउँदै रहेछ, यतातिर लिएर राख्छ होला अनि फेरि जान्छ होला चट्टसँगले। बुढो फर्किन लाग्यो जस्तो छ अब बिस्तारै बिस्तारै, माछा मरेन जस्तो छ। अर्को गाडी पनि आइरहेको छ, अब त्यो गाडीको पनि मान्छे जान्छ होला। भर्खरै देखाइरहेको थिएँ नि मैले त्यो गाडी, त्यो गाडी पनि सररै यतै आएर यतातिर के यो माछा मार्ने लाइन चाहिँ यतादेखि ऊ त्यो माथिको पुल छ एउटा, त्यहाँदेखि अलिकति माथितिरसम्मलाई मात्रै राखिदिएको रहेछ के।
तोक्दो रहेछ यो गाडी पनि माछा मार्नको लागि आएको, चुरी गर्नको लागि। अब अहिले त ड्युटी सक्यो होला, ड्युटी सकेर आएको होला यसो मनको सन्तु के यिनीहरूको यस्तो हुन्छ नि त। हाम्रोमा पो साथीभाइहरूसँग जाऊँ खोलामा जाऊँ गरौँ भन्ने हुन्छ, यिनीहरू चाहिँ टक्क गाडी चढ्यो आयो टक्क झऱ्यो होइन, त्यस्तो हुन्छ यिनीहरूको सब आफू पुङ्गे। यसरी चट्टसँगले अब जान्छ होला। गाडी लिएर आएको मान्छे निस्केर फिसिङ हान्दैछ, चराले माछा मार्दैछ, यस्तो छ। एउटा बुढा चाहिँ अब फर्किनु लागेको छ, त्यो बुढा चाहिँ यो चाहिँ हामी जस्तै छ, हाम्रै उमेरको होला, माछा मार्नको लागि पुरै मिलाउँदैछ। अब झर्छ होला छेउछाउतिर, एक दिन म पनि आएर मारिदिउँ कि क्या, ढुङ्गाले हानेर म चाहिँ। हिँड्यो हिँड्यो त्यो गाडी अब फर्केर जान्छ होला। खोलामा एकछिन आउँछ बस्छ हिँडिदिन्छ के, यस्तो हुन्छ यहाँ चाहिँ। अस्ति त ऊ त्यो बिचमा पुगिरहेको थियो एउटा बुढा त, यो खोलाको, यो खासै ठुलो खोला छैन के, उता पुगिरहेको थियो। हिँड्यो यो मान्छे अहिले अघि भर्खर माछा मार्दैछ, अब हिँडेछ, रहर पुगेछ। टाइम टाइम हुन्छ नि त यिनीहरूको त। अर्कोले चाहिँ आउँदैछ, अर्को पनि एकछिन बसेर जान्छ होला। यो गाडी पनि यस्तो आएर यहाँबाट आएर स्वाइत्तै जान्छ होला, त्यस्तो लागिरहेछ मलाई। कि उता जान्छ यो गाडी कि उता जान्छ, यस्तरी आइरहेछ यो गाडी पनि हेर्न सक्नुहुन्छ, माछा मारेर आएको यो गाडी। उता छ अब त्यो गाडी फरक्क फर्केर यता आउँछ, उता जाने छैन क्या बाटो, यहीँबाट यो खोला छिर्ने, यहीँबाट जाने हो। अनि टक्कसँगले तपाईँको होइन यतै यसो फिसिङ गर्ने हो, माछा मार्ने हो, यसो मन बुझाउने हो, यिनीहरू आउने हो। त्यो गाडी यस्तो आयो, अब त्यो गाडी स्वाइत्त कता जान्छ जान्छ आइरहेको छ यो गाडी। अब यो गाडी यस्तरी आउँछ अनि यताबाट यता साइड जान्छ होला कि कता जान्छ थाहा छैन मलाई। बुढोले माछा मारेर हिँडेछ अघाएर होला, यस्तरी हिँड्यो, यस्तो यस्तरी गयो बुढो, यता गयो माछा मारेर, माछा मारेर गयो बुढो खोलामा। म पनि यतै जाने हो। मान्छेहरू हिँड्दैछ, सानपो गर्दैछ सबै, रमाइलो छ ठाउँ साथीहरू। म बस्ने त बस्ती त उतै पारी त हो, नजिकै छ। बुढो हिँडिसक्यो, अब म पनि रुम आइपुग्न पुग्न लागेँ, अब म रुम जान्छु।